दर्शकवृन्द, आज 2082 साल जेठ महिनाको 22 गते बिहिबार। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 4 बगाको यो सालघारी चोकमा छु। तर यो सालघारी चोकमा स्थानीयलाई धराप महसुस गर्ने, यो सवारी साधन आवतजात गर्नेलाई पनि धरापको रूपमा रहेको यो प्रहरीहरू स्वयं यहाँ ड्युटी गरेका छन्, उनीहरूलाई पनि एउटा धराप अवस्थामा राखेको यो रुखहरू। सगरमाथा लोकमार्ग गाईघाट लाहान गाईघाट सडक हो र यहाँ जनपद प्रहरीहरू यसरी ड्युटी गर्छन्, ट्राफिक प्रहरीहरू यसरी ड्युटी गर्छन्। र यहीँ माथि यस्तो धारा वृक्ष हेर्नु त, यो ढाँगाले कोहीले झरेर यो विद्युत प्राधिकरणको ढाडा भाँचेर मान्छे मार्ने हो ठेगान छ। र यहाँका स्थानीय सरकार निकाय गम्भीर बन्देर धराप रुख हालेर बसिरहेका छन्। आमा कहाँ हो घर? कुन घर हो? ल, यस्तो अवस्था हुँदा पनि यहाँका जनप्रतिनिधि सम्बन्धित निकाय झकझकाउँदैन। हेर त यो रुख के का लागि पालेको बढ्छ, हेर त यो विद्युत प्राधिकरण सडक विभाग के हेरेर बस्छ, के गर्छन् चाहिँ के, हेर त यस्तो जटिल अवस्थामा जोखिम रुख हुँदा पनि केही गर्दैनन्। ल, यो गम्भीर प्रश्न जोडेछ। जब यो रुख ढलेर मान्छे मार्छ अनि मात्रै यहाँको जनप्रतिनिधि र स्थानीय तात्छ। ल, यो के चाहिँ हो त? यो कसले कारणमा सडक विभाग कहाँ सुतेको छ? हेर्नु त यो धरापै धराप, हेर्नुहोस् घरमा धराप, बाटोमा धराप, धरापै धराप। हेर्नु त रुख विद्युत प्राधिकरण के हेरेर बस्छ? ल लु हेर्नुहोस्, यहाँ हेर्नुहोस् स्थानीय धराप पारेको छ। हेर्नु त यो रुख, यो बिजुली पोल, यो स्टेजै भत्काउँछ यो मन चाहिँ। यस्तो अवस्थामा के छ यो बारेमा के छ भन्ने कुरा म बुझ्दा चाहिँ अब सम्बन्धित निकायसँग कुरा गर्छु। र त्रियुगा नगरपालिका वार्ड नम्बर 4 का कार्यवाहक अध्यक्षलाई मैले बोलाएको छु। ल हेर्नुहोस् त यो के हो अवस्था हेर्नु, यस्तो अवस्थामा रुख पालेर बस्ने, धराप रुख पालेर बस्ने, यो बिजुलीको तार छ, यो कतिखेर सर्ट हुन्छ, यो पोलले ढालेर आउँछ। यो सडक विभाग के गर्छ? सडक विभाग, यो पूर्वाधार कार्यालय, सडक विभाग, विद्युत प्राधिकरण के गर्छ यस्तो अवस्थामा पनि? ल हेर्नु त यस्तो जोखिम, यो प्रहरी यसरी ड्युटी गर्छ, यसरी सवारी साधनहरू आवतजात गरिरहेको छ र पनि गर्छन् के? ल हेर्नुहोस्, ल यो बगा सालघारी चोक हो, नगरपालिकाको वार्ड नम्बर 4 बगा, यो सगरमाथा लोकमार्ग गाईघाट लाहान सडक हो। र मसँग एकजना हुन्छ यहाँ, ओके, कार्यवाहक वडा अध्यक्ष रवि राईज्यू, यहाँलाई नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
यो अहिले उकालो हेर्दा यसो के यो, यसो के यो हजुरलाई देख्नु भएको छ नि है? हजुर,
प्रष्ट देखिएको छ।
यो हेर्दाखेरि अब तपाईँहरू त शक्तिशाली स्थानीय सरकार, वडा सरकार प्रमुख, वडा सरकार कार्यवाहक वडा अध्यक्ष हुन्छ। यो यसको लागि केही पहल गर्नु भएको छ? यो खतरा छैन यहाँ बाटोलाई, यी बिजुलीको तार छ, अनि यो त यस्तो यो तार झरेर यो स्टेजै भत्काउने जस्तो छ, के गर्नुभयो अहिलेसम्म तपाईँहरूले यसको लागि?
होइन, यसको लागि हामीले बारम्बार यहाँबाट सिफारिस गरेर सम्बन्धित निकाय वन कार्यालय यहाँबाट सिफारिस गरेर कटानको लागि हामीले जानकारी गराएका छौँ बारम्बार, तर यसको कारवाही चाहिँ भएको छैन अहिलेसम्म।
कसले सुन्नै भएन, कहिले पठाउनु भयो यो कागज?
यो गत वर्षदेखि नै यसको प्रक्रियामा हामी छौँ।
अहिले पत्र छ तपाईँहरूसँग?
छ हामीसँग पत्र।
के भन्छ यो? कसले काट्ने? वनले काट्ने, सडकले काट्ने, कसले काट्ने हो?
यो वन कार्यालय मार्फतै गर्ने भनेर वनलाई चाहिँ हामीले सिफारिस गरेर पठाएको वडाबाट वन कार्यालयलाई।
वनलाई के भन्छन् त उनीहरूले? त पत्रै आएको छैन भन्छ। म माथि गएर कुरा गर्दा
होइन, पत्र हामीले पठाएका छौँ दुई तिनपल्ट।
कतिवटा रुखको लागि पठाउनु भएको छ
यहाँ भएको यो प्रायः सुकेको रुखहरू घरमा
जोखिमवाला? कहिले पत्र पठाउनु अन्तिम भन्नु त?
अन्तिम पत्र लगभग यो 4-5 महिना अगाडि एउटा गएको छ, त्योभन्दा अगाडि दुईपल्ट गएको छ, दुई तिनपल्ट हामीले पत्रचार गरिसकेका छौँ वन कार्यालयमा।
यो रुख सालघारी सामुदायिकभित्र पर्छ कि कहाँ पर्छ?
यो सामुदायिक वनभित्रै पर्छ।
भनेपछि अहिले सडक छेउपछि त सडकले काट्नुपर्ने कि सामुदायिक काट्ने हो त?
यो काट्नुपर्ने त वन कार्यालयसँग सहकार्य गरेर वनले नै काट्नुपर्ने
वनले काट्ने हो। अब यो काटेन भने तपाईँले यत्तिकै हेरेर बस्नुहुन्छ?
होइन, यसको प्रक्रिया होला नि त अरू के योभन्दा माथि अब।
कहिले पर्छ? 2 वर्ष भइसक्यो। यसले यो धराप तार झर्छ, बिजुली तपाईँ वडाबासी गर्छ। यहाँलाई मैले हार्दिक अनुरोध गरेँ, अब एक हप्तामा यो रुख काटियोस्, त्यो पनि टाढो भयो। हेर्नु त यसरी बच्चाहरू हिँड्छ हो भन्नु न, तपाईँ आफै हामीलाई लाग्न सक्छ यो रुखले।
हो,
यो प्रहरीहरू हेर्नु त, यो जनताको सेवा गरेर बसेको प्रहरीहरू चाहिँ बसेर लाग्यो भने यो जोखिम हुन्छ। यहाँलाई मैले हार्दिक भन्दा यहाँ कार्यवाहक अध्यक्ष हुन्छ।
ओके, हस्, धन्यवाद। यो कुरा उठाइ
यो आज 2082 साल जेठ महिनाको 22 गते यो दृश्य खिचिरहेको छु। यसको एकै हप्ता भएन भने म आफै आएर पनि यो रुख लडाइदिनेवाला छु। फेरि मेरो त कुरा त्यस्तो हो,
तपाईँले यो कुरा उठाइदिनु भयो, बस धेरै धेरै धन्यवाद तपाईँलाई।
मैले धेरैचोटि कुरा उठाइछु यो रुख ढलोस्।
हस्।
हस्, धन्यवाद। ल।